Hello guys and welcome to my vlog. आज चाहिँ म तपाईँहरूलाई मेरो बस्ने ठाउँबाट, यो होक्काइदोको फुरानो स्टेसनबाट चाहिँ जो 25 मिनटभित्र गाडीमा चाहिँ होइन, फुरानो स्टेसनबाट त्यहाँबाट चाहिँ यो ठाउँमा आउन सकिन्छ। यो ठाउँ चाहिँ हिगासियामा भन्ने ठाउँ हो। अनि आजबाट चाहिँ मेरो कामको स्टार्ट छ होइन। अनि मेरो चाहिँ होटेलमा हो। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु नि त। अनि मेरो ठाउँ यो होटल चाहिँ फुरानो एकीबाट अलिक टाढा छ क्या। अनि हामी चाहिँ जाँदा जाँदै बाटोमा अलिक पेट्रोल थप्नुपर्ने भएर पेट्रोल थप्न गयौँ। अनि त्यहाँबाट चाहिँ हामी होटलतिर लाग्यौँ। अनि मेरो होटल चाहिँ यस्तो छ कि मैले त्यो जुम गरेर देखाएको छु। यो दुइटा साइड साइडमा देखेको ठुलो बिल्डिङ चाहिँ त्यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो होटलमा। अब हामीले चाहिँ अहिले चाहिँ सफाको लागि सफाहरू गर्छौँ त्यहाँ। अनि त्यो होटलमा गएपछि चाहिँ मैले चाहिँ त्यहाँबाट तपाईँहरूलाई यो भ्यू देखाइदिएँ त्यो होटलको साइडबाट चाहिँ। अनि म चाहिँ भित्र गएपछि होटलको भित्र विन्डोबाट चाहिँ यस्तो देखिन्छ क्या। अनि त्यसपछि हामी चाहिँ लगातार काम सुरु गरिहाल्यौँ क्या। अनि हाम्रो चाहिँ यस्तो सरसफाइ गर्ने अनि बेडहरू मिलाउने काम थियो। अनि हामी चाहिँ एउटै रुममा चार पाँचजना छिर्थ्यौँ, अनि बेला बेलामा बस्थ्यौँ अनि भिडियोहरू पनि बनाउँथ्यौँ क्या हामीले। अनि त्यो चाहिँ जम्मा 3.5-4 घन्टामै काम सक्यो क्या। मेरो चाहिँ 8 घन्टा चाहिँ हुँदैन क्या। अनि त्यो पछि फर्कियो होइन। अनि फर्किएपछि चाहिँ हामी त्यहाँबाट चाहिँ मासु किनेर लिएर गएर अनि रुममा गएर चाहिँ मैले पहिला दाल पकाएँ, त्यसपछि फेरि मासु पकाएँ होइन। यस्तो मासु चाहिँ यस्तो भएको छ है। अनि मैले मासु पकाएपछि अनि मैले सिँगै पोर्क लिएर आएको थिएँ क्या। मैले चाहिँ के गरौँ के गरौँ भइरहेको थियो कि होइन। मलाई चाहिँ लास्टै सुकुटी खानु मन लाग्थ्यो। अनि गाउँतिर हुँदा नि दसैँ तिहारमा चाहिँ सुकुटी लास्टै खाइन्थ्यो। अनि त्यही तल तल लागिरहेको थियो क्या। अनि के गर्ने के गर्ने भयो। अनि आज चाहिँ म सुकुटी आफै बनाउँछु भनेर सुबाबाट आउँदाखेरि किनेर लिएर आएको थिएँ कि है। यो चाहिँ पोर्क बुदा पोर्क हो क्या, यो चाहिँ बुङ्गुरको मासु। अनि बुङ्गुरको मासु चाहिँ मैले चाहिँ मजाले काटेर त्यति चाहिँ राखेँ, किनकि सबै वेस्ट हुनुभन्दा मलाई पनि फर्स्टचोटि बनाउनु लाग्यो नि त। अनि बेसार हालेँ, अनि खुर्सानी तेल पनि हालिदिएँ मैले त होइन, थाहा थिएन भिडियोमा हेरे जसरी नुनसुन छर्केर गरिदिएँ क्या। सबै चाहिँ बनाइनँ किनकि वेस्ट हो भने त फेरि फोकटमा बनाए जस्तो हुन्छ नि त, फर्स्ट ट्राई हो भनेर। अनि अलिअलि राखेँ। अनि त्यो पछि चाहिँ घाममा सुकाउनु लिएर गएँ, प्लास्टिकमा चाहिँ सुकाएँ होइन। घाम पनि लागिरहेको थियो आज त, चर्को लास्टै चर्को लागेको थियो क्या। अनि सुकाएँ, बेला बेलामा चलाउँछु होइन। अनि काग आएर खाला भनेर चाहिँ अद्दो लाएर अनि के गर्ने के गर्ने भयो क्या। मेरो पालो उता साइडबाट चाहिँ छिसानहरू ल्याएर सब छोपिदिएको, पछि त फोहोरै फोहोर भइरहेको छ, के गर्नु भयो। अनि त्यो पछि चाहिँ भित्र रुमबाट चाहिँ होइन त्यो लुगा सुकाउने क्लिप लिएर आएर क्या त्यसमा मासु सुकाउनु थालेँ कि मैले चाहिँ होइन। त्यो त फुत्तै फुस्किरहेको छ है, यस्तो काँडाको रहेछ कि यो, काँडा काँडा थियो होइन। अनि हातमा गोपेर हल्का रगत पनि आएको थियो होइन। अनि त्यही पनि के गर्ने के गर्ने भयो, रिस उठेर मेरो पालो एकचोटि सारेको भएन। अनि त्यहाँबाट झिकिदिएँ मेरो पालो चाहिँ होइन। अनि के गर्ने के गर्ने भयो। अनि यता सारेको पनि त्यो पनि भएन। अनि हद्दो रिस उठेर मेरो पालो ढोकाको साइडमा लगेर के गाइस यसरी सुकाएर राखिदिएको। केटाहरू आएर त क्या हाँस्यो त बिल्ला लाएर होइन। अनि अब रात परेपछि चाहिँ अब त्यो होइन हुन्छ भनेर यत्तिकै छोडेर घुम्न गएँ, निस्केँ एकछिन। एकछिन फ्री थियो अनि गएँ त्यही साइडको उता मासतिर क्या, दिक्क लाग्यो होइन। के गर्ने टाइम थियो। अनि मेरो चाहिँ अगाडिबाट देखिन्छ क्या। अनि मेरो रुमबाट चाहिँ अलिक यता चाहिँ यस्तो कोजीहरू छ कि, यसमा चाहिँ खासमा चाहिँ नोग्योको भन्दो रहेछ होइन, त्यो कृषिहरूको क्या। यसमा चाहिँ लसुन प्याजहरूको चाहिँ प्रशोधन हुँदो रहेछ होइन। अनि भिडियो बनाउँदै बाटोमा हिँडिरहेको थिएँ होइन, एउटा बुढोले आएर त ल्याङ हानिदिरहेको थियो। पहिला त गाडीभित्र थियो कि यो मान्छे के के गरिरहेको थियो। मलाई देख्नु त चुइँ चुइँ आयो, ल म त यो भिडियो सिडियो बनाउनु पाउँदैन के हो त्यो साइडभित्र छिरेर भनेर हतार हतार मोबाइल लुकाइहालेँ कि, अफ गरेको थिएँ कि मैले यो बेला चाहिँ। अनि फेरि अनि बुढो उता जान्छ त गएको त बुढोले कुद्दै कुद्दै आएर होइन चक्लेट पो दिइरहेको छ क्या त्यो बुढाले मलाई होइन। तँ कहाँ आएको अनि किन आएको यहाँ, के गरेर किन भिडियो बनाएको भनेर सोधिरहेको थियो। अनि म चाहिँ कामको सिलसिलामा आएको भनेर यस्तो यस्तो कुरा गरेँ होइन। अनि त्यो मैले त्यो त पहिलोचोटि आएर चाहिँ न्यू फेस भनिरहेको थियो। अब म भर्खरै आएको भने अनि दिक्क लाग्यो। अनि मासतिर पनि गएँ कि। अनि यहाँ हेर त पन्जाबमा त ट्र्याक्टर, डाँडा, खेतै खेत। अनि यता चाहिँ अङ्गुर खेती गरे जस्तो लागेको थियो, मैले त के को बोर्ड पनि चिनिनँ है। त्यसपछि चाहिँ मलाई दिक्क लाग्यो। अनि म चाहिँ फर्केँ क्या साथीहरू, भोक नि लागेको थियो। अनि चिप्सहरू खाँदै अनि म्याङ्गो जुस थियो, म्याङ्गो जुस खाँदै मुभी हेरेँ होइन। अनि त्यसपछि चाहिँ अनि सुत्ने बेला चाहिँ भित्र ल्याएर मासु चाहिँ यसरी सुकाइदिएँ क्या गाइज। ल गाइज, आज चाहिँ सुकुटी यतिसम्मको सुकेको छ, बाँकी चाहिँ अब सुकेपछि देखाउँला। अहिलेको लागि चाहिँ thank you and like and subscribe please my channel. Thank you guys.